पहिलाकाले भस्ट्राचार गरेर खान्थे यी चोरहरूले होइन, त्यो अहिलेका छैनन् नि त। पहिलाका चोरहरूले त्यसो गर्थे। अहिलेकाले त बरु नेपालबाट सुन बेचेर भए पनि देशलाई गरिब गराउन हुन्न, देशका जनतालाई सुख र चैनमा राख्न पर्छ भन्ने धारणाका नेताहरू देखेँ मैले। एउटा कलाकारको हिसाबले बोल्छु म, जहिले पनि बोल्दा म राजनीतिको हिसाबमा बोल्ने होइन नि त। म जहिले नि ल मेरा कतिपय कुराहरू हड्डी नबाजी र चिप्लिया होला, कतिपय मिडियामा आएको पनि होला, व्यक्तिगत शैलीका कुराहरू नै आउलान्। किन त गाँठ नभइकन आँट कहीलाई पनि आउन्न, यो याद गर्नु होला। धन्न नेपालको चाहिँ अहिले युवा नेपाली जनतालाई चाहिँ सुख समृद्धिमा राख्नको लागि भनेर एउटा मात्रै नेता चाहिँ अहिले जन्मेको रवि लामिछाने। रवि लामिछानेले पार्टी नखोलेको भए यो देशै तपाईँको अहिले थाहा पाउनु भएको छ नि, इरानतिर कस्तो चलिरहेछ, अमेरिकातिर कस्तो चलिरहेछ फाइट। अब यहीँ नेपालको सिमाना यहीँ चाइना हो, चाइना बोर्डर, अब चाइना यहीँ छ होइन, चाइना र अमेरिकाको कत्रो डिस्कस पऱ्यो, भोलि यहाँ नेपाललाई पनि डिस्कस पार्छन् कि भन्ने अलिकति डर तरास चाहिँ यो प्रतिपक्षमा बस्नेहरूले चाहिँ त्यस्ता कुरा उठाउने हुन्। तर चाहिँ नेपालमा चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, नहोस् पनि।
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ।
अनि तपाईँको परिचय फेरि पनि दिनुहुन्छ कि?
ए मैले नमस्कार, म कलाकार तेजेन्द्र परियार, अनि यानि कलौटे भनेर जतिले नि माया गर्नुहुन्छ सबैलाई एकदम सम्मानसहित नमस्कार गरेँ।
खासै कलौटे तपाईँको ब्रान्ड भनेको छ,
यो त ब्रान्डै हो।
ब्रान्डै हो।
हो,
कलौटे भनेपछि पहिला पहिला त तपाईँलाई यस्तो रिस उठ्छ भन्ने खालको पनि सुनेको थिएँ
सुरु सुरुमा त लास्टै रिस उठ्थ्यो, म यो क्यामेराहरू पनि देखेन, मान्छे मिडियै देखेन रुचाउँथेन पहिला त सुरु सुरुमा।
पहिला
अब पछि पछि अब धेरैले त्यही भन्दै माया गर्दै बोलाउन थाले नि त, मजा आयो। त्यसपछि मलाई आफैलाई आनन्द लाग्यो, यो मेरो फ्यानहरूले भन्ने नाम रहेछ भन्ने लाग्यो।
लाग्यो। अहिले चाहिँ भनेपछि अहिले खुसी हुनुहुन्छ तपाईँलाई कसैले कलौटे भन्दाखेरि तपाईँलाई खुसी लाग्छ?
ठिक छ। धेरै फरक हुन्छ कलौटे भन्ने र अनि कलौटेजी यसो यताउता दिँदा मजा छुट्टै हुन्छ क्या।
ए छुट्टै मजा आउँछ। नत्र योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मलाई तपाईँलाई कलौटे नभन्नुहोस् भन्ने खालको अलिकति मन खिन्न भएको जस्तो त्यो खालको तपाईँकोमा त्यो देखिन्थ्यो कि त्यो झल्किन्थ्यो। अहिले चाहिँ जे होस् तपाईँलाई यो कलौटे भन्ने चाहिँ मेरो एउटा ब्रान्ड नै चाहिँ एउटा मलाई चिनाउने एउटा के भन्ने एउटा नाम रहेछ, उपनाम भनेर तपाईँले बुझ्नुभयो नि त।
हो, एकदम मैले बुझेको छु।
ए भने अचेल दिन कसरी चलिरहेको छ त?
दिन अचल यस्तै हो, अब घुम्ने फिर्ने है, अब अरू त के नै छ र, अब त्यही गीत सङ्गीततिर यसो पाएसम्म, टाइम पाएसम्म, टाइम मिलाएसम्म कसैले बोलाइहालेछन् भने होइन, अब त्यहाँ गइहाल्ने, गीत गाउने, नत्र त अनि अब रेगुलरी काम छँदैछ।
रेगुलर चाहिँ के गर्नु?
फेरि सुरु भइसक्यो मेरो काम।
ए काम सुरु भइसक्यो फेरि। भनेपछि फेरि तपाईँले दोहोरीमा फेरि पुनः ऊ भयो तपाईँको जोइन के अरे जोइन हुनुभयो फेरि?
जोइन फेरि जोइन।
ए ल ठिक छ, गर्नुपर्छ होइन। अनि भनेपछि म्युजिक भिडियोको चाहिँ कतिको तपाईँलाई कतिको डिमान्ड आइरहेको छ?
अहिले पछिल्लो समयमा अलि त्यति नै छैन, यो नेपालको यस्तै छ कि होइन, अब चुनावी माहौल, अब जेनजी आन्दोलनदेखि ल्याएर है अनेक भयो, त्यसले गर्दा नि खासै त्यति अब ठुल्ठुला अलिक धेरै लगानी गर्नेहरू अब धेरैजना होइन, अब भनौँ न अब ठुल्ठुला कलाकारहरू, हामीभन्दा ठुला कलाकारहरूले त अब गरि नै राखे होइन, अब बिचबिचमा गरिरहेछन्, अब त्यति धेरै नै आएको छैन नि त। अब चाहिँ म्युजिक भिडियोहरू अब हामी भने त सानतिनो हो, अलि त्यति ठुलो कलाकार पनि होइन, अब हामी सिक्दै गरेको, अगाडि बढ्दै गरेको, अब त्यसले गर्दाखेरि अलिकति अलिक कम छ अहिले पछिल्लो समयमा। अब लगभग आउँदैछन् म्युजिक भिडियोहरू, दुई चारवटा एकैचोटि आउनेवाला छन् फेरि। आउन चाहिँ
भनेपछि यो नयाँ सरकार बनेर त होइन नि तपाईँलाई?
नयाँ सरकार बनेपछि बरु अब आउन लाग्यो। अब त्यो बिचमा अलिकति इफेक्ट पऱ्यो हामीलाई होइन, आन्दोलन यताउता, अब काम गर्नलाई नि अब कम्पनीहरू नै ड्यामेज हुने तरिकाले कसैले गर्न चाहन्न नि त, त्यसले गर्दाखेरि पनि अलिक गाह्रो भयो।
ए चुनावी माहौल पनि थियो नि त। भनेपछि अहिले चाहिँ जोस म्युजिक भिडियोको लागि पनि तपाईँलाई अफर चाहिँ आइरहेको छ भन्नु।
आइरहेछ, अब भइरहेको छ, गरिरहेको छु मैले।
भनेपछि तपाईँ म्युजिक भिडियोको अफर आउँदा म्युजिक भिडियोमा पनि काम गर्नुहुन्छ, त्यसपछि सँगसँगै तपाईँ दोहोरीमा पनि गर्नुहुन्छ, अनि त्यो सँगसँगै अहिले पछिल्लो समय त तपाईँ आफै पनि कन्टेन्ट क्रिएटर रूपमा चाहिँ हामीले देखिरहेको छौँ, तपाईँको फेसबुक मोनिटाइज भएको छ, कति कमाउनुहुन्छ?
छैन, त्यस्तो छैन, कहाँ त्यो कमाइ भन्ने त्यस्तै हो, रमाइलो यसो टाइम पास मन भुलाउने काम हो कि, कहाँ त्यस्तो कमाइ भनेर कमाइ छैन।
हो र मान्छेले त भन्ने गर्छ नि त फेसबुकबाट पनि के आम्दानी गर्छन् भन्ने खालको।
होइन, छैन त्यस्तो त हुनेलाई त अब कतिले त भन्छन् पनि, तर मलाई फेक जस्तो लाग्छ यार, 15-16 लाख 20 लाख कमाएँ भन्छन्, अब हुने बेलामा अब होला पनि मलाई थाहा भएन। तर मैले चलाएर मेरो मोनिटाइज हुँदाखेरि मैले चाहिँ त्यति धेरै पैसा देखेको छैन। त्यो पैसा भन्ने कुरो त्यस्तै हो,
आज जनतालाई खोलाइदिनुहोस् क्या तपाईँले कति कमाउनु भयो फेसबुकबाट?
मैले कमाएको छैन अहिलेसम्म। अब कमाएपछि भनौँला, अब निकाले पैसा आएछ भने
भनेपछि अहिलेसम्म पैसा निकाल्नु भएको छैन।
अहिलेसम्म आएको छैन, त्यो भएको हुनाले मसँग छैन पैसा।
तेजेन्द्रजीले आज झुट बोल्नु भयो होला जस्तो लागिरहेको छ मलाई। पैसा निकालिसक्नु भयो होला क्या फेसबुकबाट।
होइन भने अब अलिअलि त भइहाल्छ, नआउने कुरै भएन काम गर्दा, तर चाहिँ त्यस्तो त हावा गफ गर्दिनँ म। अलिअलि त आइहाल्छ नि, जसले पनि दुःख गरे अनुसार, काम मेहनत गरे अनुसार, अब कन्टेन्ट अनुसारको आउने हो। अब म त्यस्तो अर्जिनल मेरो अलिक क्यामेराहरू पनि राम्रो छैन, मेरो मोबाइलहरू पनि राम्रो छैन, अब म आफै एडिट गर्न नि जान्दिनँ होइन कन्टेन्टहरू बनाउँदाखेरि। अब त्यो भएर अब कन्टेन्ट अनुसारको नि दिन्छ होला पैसा, नदिने त होइन होला, तर मैले जस्तो खिच्छु त्यस्तै मिडिया यसो ट्याकेटुक्के पारेर यसो दर्शकलाई अनि तेजेन्द्र परियारलाई नबिर्सुन् र अनि सचिन परियारलाई झझल्काइराख्नको लागि मैले त्यो गरेँ हो। मैले खासै त्यस्तो पैसा कमाइन्छ यसबाट भनेर त्यस्तो आश गरेर गरेको छैन मैले।
भनेपछि त्यो आश चाहिँ छैन, म यसबाट म यति नै कमाउँछु भन्ने आशा चाहिँ छैन।
त्यस्तो यति कमाउँछु म फेसबुकबाट पैसा टन्न कमाउँछु भन्ने आशले मैले गरेको चाहिँ छैन। त्यो चाहिँ अब किनभने अब हिजो बिहान दिनमा अलिक पहिल्यै गर्न पर्ने हो, गऱ्यो पैसा कमाउने नियतले गऱ्यो भए त अब हुन्थ्यो, नियत त जोसँग नि हुन्छ कि, तर यो युट्युब च्यानल, फेसबुक अनि हुन्छ नि अब अनेक छन् कि अब होइन, इन्स्टाग्राम अनि तपाईँको टिकटकहरू, टिकटकबाट चाहिँ मैले पहिला पहिला धेरै नै कमाउँथेँ।
लाइभ बसेर
लाइभ बस्दाखेरि मलाई धेरैले अहिले पनि लाइभ बस्नुहोस् न भन्नुहुन्छ मलाई। म टिकटकमा पछिल्लो समयमा गाली त हटिसक्यो, मलाई गाली गर्न छोड्नुभयो, पहिला धेरै गाली आउँथ्यो।
पहिला चाहिँ के कारण गाली आउँथ्यो तपाईँलाई?
अब खै के हो, मैले त्यस्तो ठुलो जघन्य त हुन हेर्न नसक्ने अपराध गरे जस्तो त मैले लाग्ने थिएन। अब मान्छेलाई त्यस्तो पर्न जान्छ होला कि मिडियाबाट बोल्दा अलि जरक मरक देखिने होइन। म चाहिँ अब अगाडि त्यस्तो छैन, म तपाईँहरूलाई थाहै छ, सर्वसाधारण मान्छे हो म। अनि त्यो मिडियामा बोल्दा जरक मरक देखिने यो घमण्डी टाइपको छ कि भन्ने कुराले गर्दाखेरि मलाई गाली आउँछ होला, आउँथ्यो होला। नेपालकै एउटा मात्रै होला कि तेजेन्द्र परियार मात्रै बढी गाली खानेमा।
बढी गाली खाने भने चाहिँ तपाईँ पर्नुहुन्थ्यो त्यतिखेर,
त्यतिखेर म त्यो समयमा त्यस्तो थिएँ, पछिल्लो समय त्यति धेरै गाली नै छैन।
अहिले त्यति गाली छैन।
अब म त्यति धेरै सामाजिक सञ्जालतिर त्यति अलिक कम कम बोल्न थालेको छु। पहिला अब धेरै नै अब त्यस्तै हुन्छ नि मान्छेलाई चाहिँ। म एकचोटि त यो क्यामेराको अगाडि दिनको 5-10 वटा क्यामेरा अगाडि भएन भने उस्तै पऱ्यो भातै नरुच्ने अवस्था भइसकेको थियो कि, लत कुलत जस्तो कुलत हुन्छ नि।
भनेपछि त्यो लत जस्तो
एकचोटि अब पुण्य दाईहरू होइन, अब धेरै थिए नि त अब नरनाथहरू यिनीहरूको होइन पालामा अब जस्तो चाहिँ म पनि यार त्यस्तै बोल्ने नै अब हुँदा नि हुन्थ्यो क्या।
एउटा म
अब दिनमा मेरो चाहिँ लगभग 50-60 वटा 20-30 वटा नर्मल पनि 5वटादेखि माथि 10वटादेखि माथि क्यामेरा हुन्थ्यो। अहिले छैन नि त, अहिले म त्यति बोल्न पनि छोडिसकेँ।
अहिले छैन।
अब मेरो आफ्नो काम छुट्टै हो नि त, यो बोल्ने मात्रै।
खास चाहिँ तपाईँ बोल्न छोड्नु भएको कि मिडिया साथीहरूले चाहिँ फलो गर्नु छोड्नु?
मिडिया साथीहरूले नजाने नै म नबोलेको हो, म बोल्न अलिक कमै गरेँ। म बोल्ने हो भने त अहिले नै बोल्छु नि, म बोल्नलाई केही डर कर छैन होइन।
ए तपाईँ
स्वतन्त्र, अहिले त स्वतन्त्र नेपाली हो नि त हामी, अब आफ्नो सिस्टमले बोल्न पाइन्छ। अब पहिला त्यति बोल्न नि गाह्रै हुँदाखेरि त झरकमरक गरेर बोलिन्थ्यो। राणा शासन जस्तो चलाउन खोज्दाखेरि त हामी चाहिँ बोल्यो होइन। अब अहिले त झन् स्वतन्त्र छ, बोल्नलाई केही ठुलो कुरो छैन।
भनेपछि अब अहिले चाहिँ तपाईँ आफ्नै फेसबुक मोनिटाइज छ, टिकटक मोनिटाइज छ, युट्युब मोनिटाइज छ, त्यही भएर चाहिँ बोल्न छाड्नु भएको त होइन अरूको मिडियामा?
होइन, त्यस्तो चाहिँ होइन। अब अलि हुन नि त्यस्तो पर्न नि जान सक्छ। अब कन्टेन्ट गराउने क्रममा आफ्नै कन्टेन्ट नजाला भन्ने हुन्छ नि त दर्शकलाई। अब अरूमा बोलेपछि आफू अलिक कम भइन्छ कि भन्ने नै लाग्छ लाग्नलाई।
अरूकोमा बोलेपछि न
तर त्यस्तो होइन, त्यो मेरो अलिक ठुलै मिडिया म चलाएर यही मेरो यो कामै पेसै यो भएको भए म त्यसो नि गर्थेँ। अब त्यस्तो चाहिँ होइन, म बोल्नै नचाहेर हो क्या, बोल्नै मिडियामा बोल्नै चाहन्न क्या म त्यति धेरै, त्यस्तो हो।
ए बोल्नै नचाहे। ओके तेजेन्द्रजी, हामी प्रसङ्ग बदलौँ र यो चाहिँ तपाईँका रमाइलो विगतको कुराहरूदेखि लिएर चाहिँ हामीले यसो रमाइलो कुराकानी गरौँ। ल अहिलेको म तपाईँलाई यो अहिलेको हाम्रो देशको परिस्थिति, अहिले जुन नयाँ सरकार आएको छ, बालेन सरकार भएको छ अहिले होइन, जेनजीहरूको आन्दोलन पछाडि बनेको सरकार, बालेन कस्तो लाग्छ तपाईँलाई?
बालेन सरकार त होइन कि, अब बालेनको नाम त जहाँ पनि आउँछ। बालेन सरकार होइन, बालेन नेपाल सरकार हो के।
ए बालेन नेपाल सरकार,
नेपाल सरकार बालेन मात्रै, बालेन शाहजी मात्रै एक्लै होइन नि त, उहाँ नै हो कि, तर चाहिँ बालेन नेपाल सरकार हो क्या।
जस नेपालको प्रमुख त उहाँ नै हो नि। ए बालेन नेपाल सरकार, ए हो र।
यसरी बोल्न सिक्नुपर्छ।
भनेपछि बोल्न मैले मिस्टेक गरेको चाहिँ क्या हो? होइन होइन होइन, मैले चाहिँ सामाजिक सञ्जालमा जताततै छैन अहिलेको यो सरकार चाहिँ बालेन सरकार हो।
कुरो त्यहाँ फरक पर्छ।
पहिला पहिला त अब यो फल्ना पार्टीको पार्टी भन्ने पनि थियो नि त।
अहिले त बालेन सुन्नुहोस्, हजुर हजुर हजुर, उहाँलाई प्रधानमन्त्री कसले बनाएको के बनाएको भन्ने कुरो चाहिँ बालेन सरकारले सम्झिराख्नुपर्छ, सम्झिनु पनि भएको छ होइन।
अहिले चाहिँ त्यो भन्दा पनि अब जस्तै राजसभाबाट उहाँ प्रधानमन्त्री बन्नुभयो, जितेर आयो होइन, प्रतिनिधित्व
जे कुरा गर्दा पनि काम गर्दाखेरि होइन यताउता आज यो यस्तो निर्देशन ल्याएर काम गर्नुपर्छ भन्ने हाम्रो रवि लामिछानेजी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई त म त एकदम मान्छु, सभापति होइन।
ए मान्नुहुन्छ,
धेरै म उहाँको विषयमा, उहाँ दुईचोटि चुनाव लड्नुभयो चितवनबाट, दुईचोटि नै उहाँको विषयमा म दिनकै 10-15वटा मिडियाबाट बोल्थेँ क्या।
बोल्नुहुन्थ्यो
म चाहिँ उहाँको सपोर्ट किन गर्थेँ भने अहिले दर्शकले यो तेजेन्द्र परियार किन बोल्नु न भनेर नि धेरैले भन्नुहुन्छ क्या, तपाईँ त रविको फ्यान हो, तपाईँ भुल्नै छोड्नुभयो कि पार्टी चेन्ज हान्नुभयो र भन्नुहुन्छ होइन। तर पार्टी सार्टी भन्ने कुरो त्यस्तै हो, व्यक्ति हेरेर चाहिँ बोल्नुपर्छ भनेर म मिडियालाई धेरै के दर्शक हाम्रो चितवनकोलाई मात्रै नभएर सिङ्गो नेपालीलाई दीक्षा दिने तरिकाले बोल्ने हो क्या, म बोलिरहेको मान्छे भनेपछि मलाई धेरै मनपर्ने मान्छे व्यक्ति भनेको रवि लामिछाने।
भनेपछि तपाईँ रवि लामिछाने
म रवि लामिछानेको त डाइहार्ड फ्यानै हो क्या, पहिल्यैको, आजको नै।
डाइहार्ड फ्यान
पहिले उहाँले एभिन्युज टेलिभिजनहरूमा ढकढकाएर चाहिँ होइन बाहिर विदेशमा चाहिँ तडपेर बसेका नेपालीहरू दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई उद्धार गर्दाखेरि होइन, एउटा विदेशीहरू आएर नेपालमा चाहिँ कतिपय न्युजमा कति देख्नु पनि भयो होला होइन। हामीले त म त उहाँले के गर्नुहुन्छ भन्ने कुरो ठ्याक्कै कताबाट आउँछ भनेर मैले उहाँको न्युज आउट हुने बित्तिकै म पढेर हेरेर बस्ने मान्छे हो क्या।
भनेपछि तपाईँ रविको डाइहार्ड फ्यान,
म एकदम फ्यान पनि लगायत म उहाँसँग देखभेट पनि भइसकेको छ।
पार्टी सदस्य, पार्टी
म पार्टी कार्यालयमै गएर भेटेर बसेर
भनेपछि तपाईँ राजसभाको पार्टी सदस्यता पनि लिइसक्नु भएको?
सदस्यता म लिएको छैन, त्यो नचाहिने कुरो झुट बोल्नु हुँदैन। अब म चाहिँ स्वतन्त्र तरिकाले म त्यहाँ गएर उहाँको सायद मेरो फेसबुक हुँदी पनि उहाँको भिडियो मसँग छ होइन, मैले चाहिँ हालेको छु क्या। मैले अब यो चुनाव भइसके पछाडि गएको थिएँ त्यहाँ होइन, पार्टी कार्यालयमा म धेरै नेताहरूसित नि भेटेँ त्यहाँ। अनि सबै नेताहरू फेरि अब अलि एजिड जस्तो त्यही रवि लामिछानेजी र अनि यसो बालेनजीलाई देखेँ त्यहाँ। अनि हाम्रो अब अहिलेको सभामुख के अरे नाम डिपी अर्याल हुनुहुन्छ, उहाँलाई पनि अलि एजिड जस्तो देखेँ।
डिपी अरे
स्वर्णिम वाग्लेजी उहाँहरूलाई नै अलि एजिड जस्तो। अरू फेरि सबै भाइहरू के हाम्रो जेन्जी जस्तै लाग्यो मलाई, तर एज चाहिँ हाम्रो सुजन गुरुङजी अब गृहमन्त्री हुनुभएको छ, अब उहाँको चाहिँ एज हाम्रो लगभग मिल्दो रहेछ उहाँहरूसँग।
सबै जेन्जी मिल्दो रहेछ तपाईँ
तर बालेनजीको हाम्रो मिल्छ, तर एजिड चाहिँ देखिनुहुन्छ। म अलि उहाँहरूकै एजकै, बालेनजी र म एउटै सालको पर्छौँ ल।
एउटै सालको भनेपछि बालेनको पनि तपाईँलाई मनपर्छ।
म बोलेकै मान्छे हो।
तपाईँलाई आशा छ देशमा के सुशासन
देश अब देशको सुशासनको कुरा, समृद्धि, विकास निर्माणहरूकादेखि लिएर नेपाली जनताले राम्रोसँग सुखसँग नेपाली जनताको टाउकाबाट जे होस् ऋण अलिकति केही कम हुन्छ कि जस्तो लाग्छ मलाई।
समृद्धि, तपाईँलाई त्यो आशा छ।
मलाई धेरै आशा छ। हेर्नुहोस्
तर अहिले त तपाईँको मिडियामा के छ भने अब यो नेपाल चाहिँ पुरै यो लङ्का बनिसकेछ, यहाँ सुनै सुन नेताहरूको सुनै सुन भरिसकेछ, यहाँ 800 तोला त सुन यहाँ अहिले जुन सत्तामा सरकारमा हुनुहुन्छ मन्त्रीको 800 तोला त सुनै रहेछ भन्ने खालको चाहिँ यो
छ, हुन्छ हुन्छ नि। भस्ट्राचार गरेर कमाएको सुन तोला सुन चाँदी होइन, उहाँहरूको बाबुबाजेको पुर्खौलीको पालाको सुन चाँदी हो, केही फरक पर्दैन। उहाँहरूले अब उहाँहरूसित अथाह सम्पत्ति रहेछ भन्ने कुरो जनताले पहिल्यै थाहा पाइसक्यो नि त। अब पछि गएर 1-2 वर्षपछि भएको भए ल एक वर्षैमा यत्रो कमाएर भस्ट्राचार गरेछ भन्ने हुन्थ्यो, अहिले तत्कालै देखिसक्यो त अनि। अब तपाईँको 3 महिना नबित्दै चाहिँ उहाँहरूले चाहिँ सम्पत्ति शुद्धिकरण गरेर छानबिन गर्दा उहाँहरूको सम्पत्ति यति रहेछ भन्ने त थाहा भइसक्यो नि त।
भनेपछि तपाईँ हामीले के बुझौँ भने उहाँ र पहिले नै सम्पन्न सुसम्पन्न भएर आएको छ भनेपछि भस्ट्राचार हुँदैन।
एकदम एकदम उस्तै पऱ्यो। उहाँहरूले अब आफ्नै त्यही सुन बेचेर पनि देश बनाउने तालको चाहिँ हाम्रो नेताहरू आउनु भएको छ क्या अहिले,
योभन्दा अगाडि तपाईँको कुनै नेताको तपाईँको यति धेरै सुन छ भनेर यसरी सम्पत्ति सार्वजनिक भएको थियो?
बुझ्नुभयो नि। यो त एकदम एकदम खुसीको कुरा हो मलाई। यो 800 तोला सुन, अब हिरा होइन, अब तपाईँको डायमन्डहरू अब होइन महँगो महँगो चिजहरू हाम्रो नेताहरूसित पहिले, अब अहिलेका नयाँ नेताहरूसित चाहिँ पहिल्यै कमाएर सम्पन्न भएर आउनु भएको रहेछ भनेपछि देशमा अरू देशबाट सुन चाँदी भित्राउने क्रममा पहिलाकाले भस्ट्राचार गरेर खान्थे यी चोरहरूले होइन, त्यो अहिलेका छैनन् नि त। पहिलाका चोरहरूले त्यसो गर्थे, अहिलेकाले त बरु नेपालबाट सुन बेचेर भए पनि देशलाई गरिब गराउन हुन्न, देशका जनतालाई सुख र चैनमा राख्न पर्छ भन्ने धारणाका नेताहरू देखेँ मैले।
अब त्यो चाहिँ तपाईँले त्यसरी भन्नुभयो।
तपाईँ रासोपाको सपोर्टर भएको हिसाबले
होइन होइन, सपोर्टरको कुरै छैन, सिङ्गो नेपालीकै म चाहिँ एउटा कलाकारको हिसाबले बोल्छु। म जहिले पनि बोल्दा म राजनीतिको हिसाबमा बोल्ने होइन नि त। म जहिले नि ल मेरा कतिपय कुराहरू हड्डी नबाजी र चिप्लिया होला, कतिपय मिडियामा आएको पनि होला, व्यक्तिगत शैलीका कुराहरू नै आउलान्, तर म चाहिँ मेरो व्यक्तिगत हिसाबले बोल्दाखेरि म कलाकारिता हिसाबले बोल्छु क्या। म मात्रै बोलेको छैन नि त, म मात्रै सपोर्टरमा छैन के, देशैभरिका चाहिँ कलाकार कर्मीहरू, चलचित्र अब फिल्म खेल्ने होइन, ठुल्ठुला चाहिँ नायक नायिकाहरू बोलिसक्नु भएको छ होइन। अब कतिले बोल्दाखेरि अब म तपाईँले बनाउन सक्नु होला, मलाई ट्रोल बनाइदिनु होला कोही कुरामा चिप्लिएको भेटाएर, त्यस्तै हो क्या यो कुरा भनेको। यो पक्ष ल्याएर बोल्ने होइन, यो हामी बोल्ने भनेको यसरी मिडियामा बोल्दा सम्पूर्ण हाम्रो सिङ्गो नेपाली र अनि हामी कलाकार भएको हैसियतले सिङ्गो दर्शकहरू हामीप्रति पल्टाउनुपर्छ भन्ने हामीलाई पनि लाग्छ क्या। हामी बोलेको दर्शकले सुनोस् क्या।
अब कतिपय प्रतिपक्षीहरू विरोधीहरूले चाहिँ के भन्ने गर्छन् भने यो 190 तोला सुन, 200 तोला सुन यिनीहरूको पनि आय स्रोत देखाउनु पर्यो, होइन भने यो पनि कालोबजारीबाट चाहिँ गरेको यो कमाएको धन हो, यो सरकारीकरण हुनुपर्छ भन्ने खालको पनि कुरा उठिरहेछ क्या।
त्यो त उठ्न त उठ, त्यही त हो यार सर। तपाईँ यार तेजेन्द्र परियारसित तपाईँको अहिले यहाँ भर्खर चिया खाने पैसा छैन यार। भोलि बिहान हामीले केही काम राम्रो गरेला कतैबाट हामीलाई चाहिँ अलिकति 2-4 वर्ष त मैले पनि कमाउँला नि त। के रवि लामिछानेले चाहिँ भस्ट्राचार गरेर कमाएर यहाँ चाहिँ राजनीति गर्न आएको होइन नि त। उहाँले मिहिनेत गरेर पैसा कमाउनु भयो, पैसा कमाइसके पछाडि पार्टी खोल्नुभयो। अलिकति आँट नभइकन त गाँठ नभइकन आँट कहीँलाई पनि आउन्न, यो याद गर्नु होला। धन्न नेपालको चाहिँ अहिले युवा नेपाली जनतालाई चाहिँ सुख समृद्धिमा राख्नको लागि भनेर एउटा मात्रै नेता चाहिँ अहिले जन्मेको रवि लामिछाने। रवि लामिछानेले पार्टी नखोलेको भए यो देशै तपाईँको अहिले थाहा पाउनु भएको छ नि, इरानतिर कस्तो चलिरहेछ, अमेरिकातिर कस्तो चलिरहेछ फाइट। अब यहीँ नेपालको सिमाना यहीँ चाइना हो, चाइना बोर्डर अब चाइना यहीँ छ होइन, चाइना र अमेरिकाको कत्रो डिस्कस पऱ्यो, भोलि बिहान नेपाललाई पनि डिस्कस पार्छन् कि भन्ने अलिकति डर तरास चाहिँ यो प्रतिपक्षमा बस्नेहरूले चाहिँ त्यस्ता कुरा उठाउने हुन्। तर चाहिँ नेपालमा चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, नहोस् पनि। हामी चाहिँ अलिकति अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जति पनि संसदमा हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ। सुन चाँदी भन्ने कुरो त आफ्नो बाउबाजेको पुर्खौली कमाइमा आएकोमा एकदम म त्यसमा खुसी छु, अनि म लगायत हाम्रो जनता पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ क्या प्रायः जसो।
अब कतिपयले भन्ने गरेको हामीले सुनेका छौँ, जस्तै अब सुदन गुरुङको जुन यो नेपालको कानुन संविधान हकबन्दी भन्दा चाहिँ भूमि सुधार ऐनको यो हदबन्दी भन्दा चाहिँ बढी छ अरे, उसको जग्गा चाहिँ यो पनि सरकारीकरण हुनुपर्छ भन्ने खालको पनि माग गरेको यसमा के भन्नुहुन्छ?
छैन छैन, त्यो हुँदैन। त्यो हामी 5 भाइ छौँ, 5 भाइको यार एक एक दुई दुई रोपनी मानौँ 2-4 कट्ठा त जसको पनि हुन्छ नि अहिलेको जमानामा। पहिला जमाना जस्तो भएको भए त अझै धेरै देखिन्थ्यो होला। अहिले यो त्यति चाहिँ अब अलिअलि त भइहाल्छ नि, नहुने कुरै होइन नि।
यो 100-200 रोपनीको कुरा आयो, अब नेपाल सरकारको संविधानको यो भूमि सुधार ऐनको अनुसार त तपाईँको यो लगभग 70 कि 100
अब आउँछ उहाँको गाउँमा मात्रै होला 100 रोपनी त। अनि उहाँको आफ्नै बाबुबाजेको पुर्खौलीको गाउँको कुरा यार, बजारमा छ र थोडी, उहाँको त्यत्रो छैन नि त, बजारमा छैन नि त।
हुन त पछि पछि उसले आएर खण्डन पनि गरिसक्नु भएको छ, यो चाहिँ हाम्रो अंशबन्डा पनि भएको छैन।
उहाँले अनि भएकै छैन, एउटै दाजुभाइको अंश, उस्तै पऱ्यो पुर्खौली अंशभन्दा हाम्रो सुजन गुरुङजीको नभए होला ल। उहाँको बुवाहरूको पालादेखि नै अंशबन्द नगरिकन बसिरहेको जग्गा हुनसक्छ कि अझै पनि, त्यो चाहिँ मैले पनि भनिदिन्छु। किनभने हुन्छ नै, अब गाउँघरको जग्गा हो, गाउँमा अब दाजुभाइ मिलेर बस्छन् होइन, त्यो मिलेर बस्ने खेती किसान गर्ने खाने ठाउँको जग्गालाई चाहिँ अंशबन्द नभएपछि त एउटै जग्गा देखिने हो। देखिँदाखेरि हो सुजन गुरुङलाई चाहिँ ल सुजन गुरुङकै नाममा त छैन नि त, त्यो छ त, खण्डन गरिसक्नु भएको छ त, अब अंशबन्द भएको छैन, अब उस उहाँकै नाममा छैन त अब कसरी छ भन्ने सम्पत्ति।
उहाँले खण्डन गर्दा चाहिँ छैन, हामी अंशबन्डा भएको छैन, भएको छैन भनेको
उस्तै पऱ्यो सुजन गुरुङसँग केही पनि नहुन सक्छ, अंशबन्द बाँड्दाखेरि उतै दाजुभाइले आफू आफै मिलाएर बाउपार्टीहरूले छोरापार्टीलाई नदिन पनि सक्छन्, के थाहा होइन।
तपाईँले सोच्नु भएको थियो यो नेताहरूसँग अहिले भर्खरै गएको सरकारमा गएको नेताहरूसँग यति धेरै सुन्छ, यति धेरै सुन्छ भन्ने लाग्यो।
नै म नि म के अचम्म, ओहो म के त्यो सारी सारी हेरेँ कि त्यो उत्तिकै होइन न्युज आएको दुई त्यो लाइभमै म उहाँहरू बोलेको लाइभै हेरेर बस्यो भने यार।
त्यो के अरे सम्पत्ति विवरण के
सम्पत्ति विवरण शुद्धिकरणको अब त्यहाँ चाहिँ सोचपुछ सार्वजनिक हुने बेला म लाइभ हेरेर बसेको छु यार, होइन यार के हुँदैछ यार, हाम्रो नेताहरू एकदम बन्दिला रहेछन् अहिलेका होइन।
सार्वजनिक गर्ने हो, यो चाहिँ शुद्धिकरण त हुन बाँकी छ, यो चाहिँ सार्वजनिक।
अब पहिलाका त अब खै होइन, आउन त सबै हामी गाउँमा पाहाडमा हुर्केर सहर बनाएको त हो होइन, तैपनि अब कहाँ न कहाँका मान्छे केही नपढेका, 8 पढेका 7 पढेका आएर 5 क्लास पढेका मन्त्री त्यो के लेखेछ भनेर पढेर नजान्ने मन्त्रीहरू रहेछन् त्यहाँ, पुराना मन्त्रीहरू। त्यस्ताका सम्पत्ति कति होलान् अहिले? तिनीहरू हाम्रो त अहिलेका त पढेर जानेर बुझेर त्यही पनि पढाइ खर्चबाट काटेको रहे परेको सम्पत्तिले चाहिँ 2-4 पैसाले जोडेको, त्यही पनि बाउबाजेकै पालाको पैसा सँगालेर सुन किने होलान्। सुन भइहाल्छ, नहुने कुरै छैन होइन। अब ठिकै नि ला, लङ्का सुन छ, कान मेरो बुझे भन्न त परेन नि त नेताहरूलाई, होइन त? अब आफ्नै सुन छ, जति बनाएर लाए नि भयो। अब किन्न बरु, अब किनेर लायो भने कतैबाट बिल एउटा पसलबाट गएर बाहिर चाहिँ आउट भयो भने ल राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट नेता ल्याएर यति सुन किन्यो, कहाँबाट भस्ट्राचार गरेछ भन्ने हुन्थ्यो कि। अब उहाँहरू पहिल्यैको चाहिँ कमाइ छ, कमाइ भएपछि अब नव मन्त्रीहरू भर्खर यार देश चलाउन सुरु, अब कसरी गर्ने, अझै डिजाइनिङ भएको छैन, देशको संविधान कसरी तयार गर्ने भन्नेमै अझै संविधान तयार गर्ने तयारी नै गतिलो छैन कि भनेपछि उनीहरूको सम्पत्तिलाई चाहिँ सोधपुछ गर्दा त के ठुलो कुरो छ र, केही नर्मल जस्तो लाग्छ मलाई, हुनु नै स्वाभाविक कुरा हो।
उनीहरू त भर्खरै आएको लगभग एक महिना भयो, एक महिना
हाम्रो देशका नेताहरू धनी रहेछन्, त्यही खुसी लाग्यो मलाई चाहिँ।
भनेपछि रासोपा पार्टी पुरै धनी।
होइन, उहाँ पार्टी त अब कति धनी भयो भयो अरू अन्य पार्टी त रासपा पार्टी धनी भन्ने कुरो नै हाम्रा नेताहरू भनौँ न नेताहरू।
अहिले सत्तामा त उहाँरै हुनुहुन्छ फेरि।
सत्ता त अब उहाँहरूले 5 वर्ष नै उहाँहरूले अब 20औं वर्षसम्म हाँक्न सक्ने चाहिँ बाटो बनाउन पर्छ। भस्ट्राचार नगर्ने होइन, अब आएको पैसा अब आफूले पाउने काम गरे अनुसारको तलब त खानै पर्छ जसले नि, अब नखाने कुरो हुन्न होइन, लिनुपर्छ। अब त्यत्तिकै नखाइकन भोकभोकै हिँडेर काम गर्छु भनेर नि हुँदैन, त्यो घुड्की लाएर नि कुनै नेताले बोल्न मिल्दैन। तर चाहिँ नेताहरू भएर देशका जनताले जे चाहन्छन् त्यो अनुसारको चाहिँ काम कारबारहरू मिलाउनु पर्यो, त्यही भन्न चाहन्छु।
भनेपछि विश्वास छ तपाईँलाई 10-20 वर्षसम्म चाहिँ फेरि रासोपाले नै चलाउँछ यो सत्ता भनेर,
विश्वास लागिहाल्छ नि, किन नलाग्ने?
के छ आधार?
यही आधारमा अहिलेकै आधार तपाईँको यो तपाईँको 82 सालको जस्तो, अब 82-83 सालको जस्तै तपाईँको फेरि पनि तपाईँको 90, 95, 100 सालसम्म त हाँक्न सक्ला नि त,
त्यो आशा छ तपाईँलाई?
आशा छ नि त मलाई, त्यो हुन्छ। त्यही एउटैले अब पहिला अहिले जसरी जिताइएछ हामीले अर्को साल पनि चुनाव हुँदा, अर्कोचोटि चुनाव हुँदा, 5 वर्षपछि चुनाव हुँदा हामी फेरि पनि त्यसै गरी जिताउनु परोस् के, जनताले एकलौटे होस् के। मोदी सरकार चल्या चलै त छ के अरे एक्लै होइन र अर्काको देशमा हेर्नु न इन्डियामा यार मोदी सरकारसित चल्या चलै छैन त, मोदीले देश चला चलाइ त छन् नि त।
हुन त चलाइरहेछ।
एउटा चिया बेचेर बस्ने मान्छे हुन् उहाँ, उहाँको विषयबाट तपाईँलाई थाहा छैन होला त्यति, बरु मैले बरु त अलिक हेरिरहेको हुन्छु, बुझिरहेको छु म।
तपाईँ धेरै यसमा अपडेट हुनुहुन्छ यो कुरामा। अब हामीले चाहिँ सुनेको हुन त आज विज्ञप्ति निकालेर यो के भने स्थगित गरेको अरे जुन एमाले पार्टीले चाहिँ नेकपा एमाले चाहिँ यो वैशाख 7 र 12 गते बृहत रूपमा चाहिँ हामी दोस्रो जेनजी आन्दोलन ल्याएर चाहिँ यो रासोपाको सरकार अथवा यो बालेनको सरकार चाहिँ ढाल्छौँ त्यो भनेर भन्नुभएको थियो।
ढाल्छौँ भन्न पनि सकिसकेका छन् त, भनेका छन्, मैले सुनिसकेको छु।
हुन त आज स्थगित गर्यो। त्यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले? इनकेस एमाले त्यसरी जेनजी आन्दोलन गर्ने के सम्भव छ?
त्यो एकदम यो नराम्रो काम हो। एमाले जेनजी आन्दोलन गर्छु भनेर हुन्छ भने यार त्यो नचाहिने हावा कुरा गरेर हुन्छ। जेनजी आन्दोलन भने कस्तो हो? एमाले तिनी चोर भोतुवाहरूले भनेर हुन्छ यार, मलाई रिस उठ्छ फेरि यस्तो कुराहरू।
अहिले सभ्य भाषामा बोल्नुहोस् न।
कस्तो सभ्य अनि नचाहिने अनि देशका दाजुभाइ लड्नको लागि हो त यो चाहिँ परिवर्तन ल्याएको हाम्रो देशमा। के फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र अनि नेपाली काङ्ग्रेस, माओवादी, एमाले, माले यिनी राप्रपा के मिलेर, राप्रपा मिलेर भनौँ न प्रतिपक्षी दलहरू मिलेर के अनि
होइन रे, एमाले र नेकपा त मिल्ने भइसक्यो त। प्रचण्ड गएर टिचिङ हस्पिटलमा गएर केपीसँग सल्लाह उहाँहरूको मिटिङ भइसक्यो।
होइन ती दुई होइन ती बिरामीहरू गएर सलाइन पानी चढाउन गए होलान्, ती बिरामीहरू गएर भेटघाट गर्दैमा हामीलाई यो देशमा इफेक्ट पर्नेवाला छँदै छैन।
40-45 मिनट कुराकानी भएको अरे अर्को सहमति पार्टी एकताको लागि।
हुन्छ त्यो अब अलिकति यार उनीहरू यार पूर्व मन्त्रीहरू हुन् यार, देशका मिनिस्टरहरू हुन् त, उनीहरूले देश चलाइरहेको मान्छे हुन्, त्यो त भेट गरेर जोसँग नि उनीहरू 3 दिन कुरा गरून् न, तर तिनीहरूको 3 दिन कुरा गरेको 3 मिनट पनि टिक्दैन फेरि। अबको हिसाबमा म यो चुनौती दिन्छु, अब फेरि आन्दोलन गर्न आयो भने मैले मात्रै होइन कि म जस्तो व्यक्तिहरू यहाँ नेपालमा नि 3 करोडको 3 करोडै नेपालीहरू छ कि हाम्रो जस्तो राम्रो काम गर्नेको लागि। ल राष्ट्रिय स्वतन्त्र पार्टी अब तपाईँको देशैभरिबाट एमाले यति चाहिँ आन्दोलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार ढाल्यो भने यो धरतीमा म रहँदै रहन्न, ल कसम खाएर भन्छु ल, ल च्यालेन्ज, ल ओपन च्यालेन्ज, ल म फाँसी हान्छु ल टुडी खेलमा गएर, ल रेकर्ड गरेर राख्नुहोस् न, युट्युब हाल्नुहोस्, युट्युबमा आउने हाल्नु, मिडिया हुँदै हाल्नुहोस् न, म
तपाईँको यो च्यालेन्ज, ओपन च्यालेन्ज, हामी यो भिडियो रेकर्ड गरेर राख्छौँ फेरि। इनकेस ढल्यो भने त तपाईँलाई फेरि के त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
ढल्दै ढल्दैन क्या, ग्यारेन्टी दिन्छु म, ढल्दै ढल्दैन, म ग्यारेन्टी दिन्छु।
ढल्दै ढल्दैन। अब तपाईँको स्थानीय
मैले तपाईँको बाजी जितेको छु या हेर्नुहोस् होइन, म बोलेको कुरा हुन्छ होइन। मैले रवि लामिछानेले दोस्रोचोटि चुनाव जितेछ भने चितवनबाट होइन, त्यो म तपाईँले के गर्न सक्नुहुन्छ, हारेछ भने के गर्नुहुन्छ तपाईँ भनेको थियो मलाई होइन। मैले जित्छ जित्छ भन्ने मिडियाकर्मी साथीहरूले प्रश्न गर्नुहुन्छ, यार हार्छ हार्छ, तपाईँ के प्रतिपक्ष मान्छे हो, तपाईँ रवि लामिछानेको मान्छे होइन। यदि रवि लामिछानेले हार्यो भने म तपाईँलाई ल सानो राखौँ 10,000 म दिन्छु, 10,000 मलाई लिनु भने मैले 10,000 ल्याएको छु क्या, जितेर।
ए बाजी नै जित्नुभयो तपाईँले, 10,000 पनि पाउनुभयो
अनि म बोल, अनि त्यो भिजन हुन्छ क्या मान्छेमा, भिजन हुन्छ यार। हामी अनपढले पनि बुझेका हुन्छौँ यार, त्यहाँ कहाँ कसले कस्तो भिजन ल्याएर आएको छ र कसरी जनतालाई चाहिँ मन जित्न सक्छ भन्ने कहाँ। ल मानौ मैले भन्छु 6 महिनाभित्र त सरकार यत्रो पनि ढल्दै ढल्दैन, ढल्ने कुरै छैन होइन। एक वर्षको अल्टिमेटममा बोल्छु क्या म, एक वर्षको आजको उपर आजको टाइमदेखि एक वर्षको अल्टिमेटम ल्याएर बोल्छु म।
एक वर्ष।
त्यसमा चाहिँ सरकार ढल्दै ढलेछ भने तेजेन्द्र रन्न ल
नेपालमा बस्दैन कि के हो?
नेपाल होइन, म फाँसी हानिदिन्छु दर्शक जनताको अगाडि गएर टुडीखेलमा गएर कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार।
ए जनताको अगाडि गएर तपाईँ फाँसी हान्नुहुन्छ। एक वर्षभित्रमा सरकार ढल्यो भने तपाईँ टुँडिखेल चौकमा गएर फाँसी हान्नु, आफै फाँसी हान्नु,
ल म फाँसी हान्नु, ल मलाई आफै, ल म आफै फाँसी हानेर मर्छु, ल यो ग्यारेन्टी दिन्छु, तपाईँ सक्नुहुन्छ?
यो रेकर्ड गरेर राख्छु है हामी।
रेकर्ड राख्नु, केही फरक पर्दैन, केही फरकै पर्दैन, म ढुक्क बोल्छु।
तपाईँ कसरी यो कन्फर्म के यो हुन्छ
म उस्तै पऱ्यो, तपाईँले अलिकति मेरो विषयबाट तपाईँ अध्ययन गर्नु भएको छैन है, म अलिकति भित्र जडदेखि ल्याएर बोलेको हुन्छु, सब कुरा बुझेर, नबुझिकन बोलेको हुँदै हुन्न कहिले पनि। म जे कुरा पनि थोरै कुरा पनि म नबुझिकन बोल्दिनँ क्या झ्याप्प। पहिला मलाई हावा हावा भन्थे, यही कुरो पनि मेरो रवि लामिछानेजीले र बालेन शाहले यो कुरा सुनेर गृहमन्त्रीले सुन्दा बित्तिकै मलाई ताली पिटेको चाहिँ मलाई भिडियो आउँछ होला कि सायदमा, बुझ्नुभयो नि। म त्यो व्यक्ति हो। म चाहिँ राख्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रवक्ता भएर बोल्न सक्ने टाइपको मान्छे हो म
भनेपछि तपाईँले त राजसभामा गएर टिकट माग्नु पर्थ्यो नि त सर।
होइन। टिकट सिकटको भन्ने कुरो त्यस्तै हो कि हामीलाई टिकट किन चाहियो त? हाम्रै सरकार, नेपालको सरकार, हाम्रो जेनजी सरकार भइसकेपछि किन चाहियो टिकट?
तपाईँलाई सबैको पोलिटिकल यो चाहिँ भिजन तपाईँलाई सबै थाहा रहेछ, कसले कस्तो भिजन ल्याउँदैछ भनेर।
स्वर्णिम वाग्लेको के हो त तपाईँको होइन? म चाहिँ नेपालकै, अनि थाहा छ त, थाहा छ होइन।
अनि यो सबै कुरा तपाईँलाई सबै कुरा थाहा छ भने त तपाईँ आफै होइन उम्मेदवार बनेर चाहिँ
होइन, यस्तो हुन्छ, हामीले यस्तो हो नि त, हामी टिकट ल्याएर चुनाव लडेर मात्रै गएर नेताहरू बनाउने, नेताहरू बन्ने होइन क्या, नेताहरूलाई बनाउन गर्न दिने हो। हामी अलि म अलि दक्ष छैन कि त्यसमा, त्यो घरि पुऱ्याउन सक्दिनँ कि भन्ने हामीमा हुन्छ नि त। ममा छैन नि त, काम गर्न सक्दिनँ जस्तो लाग्छ मलाई। तर मैले देखेका कुराहरू र यो व्यक्तिले गर्न सक्ने कामहरूको भिजन के छ भन्ने कुरो मैले छुट्टै बुझिसकेको हुन्छ।
ओके ल
प्रत्येक व्यक्ति व्यक्तिका कुरा थाहा हुन्छ क्या।
हुन्छ ल, तपाईँमा यो कुरामा चाहिँ तपाईँ धेरै पोख्त हुनुहुँदो रहेछ, मैले माने। र अब तपाईँलाई यो स्थानीय चुनाव हुँदैछ, लगभग एक वर्ष पनि छैन होला स्थानीय चुनाव हुँदैछ, अब आयो
होइन, आइहाल्छ अब झ्याप्पै हो हाम्रो। अब यो नेपालभरि नै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फ स्थानीय चुनावबाट सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको अब यही तपाईँको 7 गतेदेखिबाट महाधिवेशन सुरु छ होइन, यही महिनाको, अब यही वैशाखकै, अनि महाधिवेशन सुरु भइरहेको छ।
स्थानीय चुनावमा पनि के राजसभा नै आउँछ, पहिलो पार्टी हुन्छ
अब हुन्छ होइन, महाधिवेशन अधिवेशनहरू गरिरहेको हुन्छ होइन। अब त्यहाँ अब कसरी जाने, कुन मान्छे उठाउने, कसलाई लिने अगाडि होइन, त्यहाँका समाजका काम कस्ता भइरहेछ, कसले काम गर्न सक्छ समाजमा, समाजका मान्छेले कसले यसले गर्छ भनेर भन्न सक्छ, त्यस्ता मान्छेहरू त्यो चुन्दैछ क्या मान्छेहरू।
भनेपछि राजसभाले त्यसरी चाहिँ अधिवेशनलाई चाहिँ स्थानीय चुनावलाई तयारी गर्दैछ।
सुरु भइसक्यो ठाउँ ठाउँमा, अब सुरु भइसक्यो तयारी छ।
अनि तपाईँको अब त्यही त हो, यो स्थानीय चुनावको लागि चुनावभन्दा अगाडि नै हामी चाहिँ अब यो चुनावमा जनताले हामीलाई नाङ्गो बनाए, तर अब चाहिँ हामी वाम एकता भएर मिलेर जानुपर्छ भनेर प्रचण्डले जुन टिचिङ हस्पिटलमा केपी ओलीसँग भेटवार्ता भयो, लगभग 40-45 मिनट उहाँको भेटवार्ता भयो, के सम्भव होला?
मलाई पहिल्यै थाहा छ तपाईँले उहाँले सम्भव छैन, सम्भव छँदै छैन।
अब के राष्ट्र
यो एउटा पार्टीको माया मार्न नसकेर एउटा चाहिँ हुन्छ नि, छोराछोरी जन्माइसकेपछि छोराछोरीलाई त माया गर्नुपर्छ होइन भन्ने लागेको भएर त्यो पार्टीको नाम निशाना नमेटाउँ भन्ने तरिकाले उहाँहरू घरि काङ्ग्रेससित गठबन्धन गर्ने, घरि एमालेसँग आएर गठबन्धन गर्ने। रवि लामिछाने पनि गठबन्धन गरेको भए रवि लामिछानेजीको पार्टी कहाँ पुग्थ्यो थाहा हुने थिएन होला कि, त्यस्तो दिन आउँथ्यो होइन। रवि लामिछानेजीलाई लगेर जेल जेल लगेर थुन्ने कारण के हो त? प्रचण्डले मसँग मिल भन्ने रवि लामिछाने नमिल्ने, केपीले मसँग मिल भन्ने रवि लामिछाने नमिल्ने, किन मिल्ने होइन? गगन थापा ती त्यस्तै गरेर भ्याउनु भयो, भ्याइनु भयो, सभापतिबाटै आउट हुनुभयो, फेरि सभापति भएर नि होइन। अब शेरबहादुर देउवा, आर्जु राणाहरू अब विदेशबाट आउँदैछन् पक्रेर, उहाँहरूलाई चाहिँ खोजी नीतिमा तयारीमा छ। यो सम्भव छैन। अब पुराना पार्टीहरू ल पत्ता साफ भए, ल म एकदम भइसके, जनताले बनाउँछन्।
पत्ता भइसक्यो।
हामीले यो नेताहरूले हाम्रो जस्तै हाम्रो देश चलाउने हाम्रा मिनिस्टरहरू जति पनि त्यहाँ हुनुहुन्छ होइन, देश हाँक्नेहरू, उहाँहरूले अहिलेको युवा पुस्ताहरूको नेताहरूले कुनै ठाउँमा पनि गएर चाहिँ नझुक्ने काम गर्नु भएको छ जस्तो लाग्छ कि मलाई।
हुन्छ तेजेन्द्रजी, तपाईँसँग यो होइन अझै लामो कुरा गर्ने थियो, तर अहिले टाइमको अवधि पनि हामीले गरौँ। यो विषयमा हामी फेरि अर्को समयमा हामी फेरि जोडिनेछौँ। र मैले केही सोध्न छुटेको र तपाईँले मैले भन्न केही यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको लागेको केही छ भने भनिदिनुहोस्।
होइन, त्यस्तो छैन। सम्पूर्णमा एकदम हाम्रो रासपा पार्टी लगायत हाम्रो देशमा अहिले प्रधानमन्त्री बालेनजी हुनुहुन्छ। अब उहाँले चाहिँ राम्रो काम गरिदिनु होला। गृहमन्त्री सुजन गुरुङजीले हेरिरहेको छु आफै पनि गएर होइन, चाहिँ ट्राफिकको एउटा हाम्रो एस्पिरेन्ट हुनुभयो ट्राफिक इन्सपेक्टरजी, उहाँलाई चाहिँ लगेर इन्सपेक्टर हो कि के उहाँलाई लगेर चाहिँ दाह संस्कार गर्नुभयो एक्सिडेन्ट परेकोलाई आफै बोकेर।
अभय लामा।
यत्तिको मन्त्री कुनै देशमा पनि छैनन् जस्तो लाग्छ। नेपालमा पहिलोचोटि त्यो देख्दैछु हामी सिङ्गो जनताले। त्यही नै खुसीको कुरा हो। तर सबै ठाउँ गएर त एउटा व्यक्ति भ्याउनुहुन्न। जो राम्रो काम गर्नुहोला, निर्देशनहरू राम्रा दिनुहोला, पार्टीका चाहिँ तपाईँका कर्मचारीहरूलाई यो यो ठाउँमा राम्ररी काम गर्नुहोला भन्नुहोला। यदि तेजेन्द्र परियारलाई नि तपाईँ नि केही काम गर्नुपर्छ है हाम्रो पार्टीमा भन्नुहुन्छ भने म पनि आउन तयार छु, ल्याइदिनु होला, मलाई पनि ठाउँ दिनु होला भन्दै यही भन्दै शुभकामना छोड्दै 2083 को सबैलाई छुट्टिन्छु।
हस्, धन्यवाद समय संवादको।